बालेन सरकारको नयाँ प्रस्ताव। सडक दुर्घटनाको आवरणमा हुने हत्या रोक्न नयाँ विधेयकले कडा सजाय प्रस्ताव गरेको छ। जसअनुसार यदि कुनै चालकले ज्यान मार्ने मनसाय राखेर कसैलाई नियतवार किचेर वा ठक्कर दिएर मृत्यु गराएमा त्यसलाई हत्या र सहर मानी जन्मकैदको सजाय हुनेछ। त्यस्तै ज्यान मार्ने नियत नभए पनि चरम लापरवाही र असावधानीका कारण दुर्घटना भइसकेको मृत्यु भएका चालकलाई 3 वर्षदेखि 12 वर्षसम्म कैद र 30,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। साथै बिना लाइसेन्स सवारी चलाएमा, दुर्घटना गराई कसैको मृत्यु भएमा प्रचलित माथि उल्लेखित सजायमा थप 20,000 रुपियाँ जरिमाना दिनुपर्नेछ। भक्तपुर र काठमाडौँको सीमा मनोहरा खोला किनार स्थित सुकुम्बासी बस्तीका 810 घर टहरा सोमबार 24 घण्टा डोजर प्रयोग गरी भत्काइएको छ। मध्यपुर ठिमी 1मा पर्ने सो क्षेत्रका सम्पूर्ण संरचना हटाएर जग्गा खाली गरिएको छ। कडा नियम। नयाँ सरकारले गरेको प्रस्ताव अनुसार ट्राफिक नियम उल्लङ्घन गर्ने चालकलाई ट्राफिक प्रहरीले घटनास्थलमै 1000देखि 25,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने शक्तिशाली अधिकार दिएको छ। सरकारको नयाँ प्रस्ताव। सडकमा निर्माण सामग्री, ढुङ्गा बालुवा राख्ने व्यापारिक सामान थुपार्ने वा छाडा चौपाया छोडेर आवागमनमा बाधा पुर्याउनेलाई 5,000देखि 25,000 रुपियाँसम्म जरिमाना गरिनेछ। ललितपुर महानगरपालिकामा कार्यरत नगर प्रहरी सञ्जीव र कञ्चनले भव्य समारोह बिना आफ्नै कार्यालयमा आफ्नो आधिकारिक पोसाकमा विवाह सम्पन्न गरेका छन्। उनीहरूको विवाहको भिडियोले अहिले सामाजिक सञ्जालमा राम्रो चर्चा पाइरहेको छ। बालेनको नीतिको प्रत्यक्ष लाभ। भारतबाट केरा आयातमा कडाई भएपछि स्वदेशी उत्पादनले बजार पाउँदा स्थानीय किसानले नेपालगञ्जमा 2 घण्टामा एक ट्रक केरा बिक्री गरी उचित मूल्य पाएका छन्। मेहनतमा फल बिक्यो भन्दै खुसी भएका किसानले स्थानीय उत्पादकलाई प्रोत्साहन दिने सहकारी कदम प्रशंसा गरेका छन्। बालबालिका सुरक्षामा कडाई प्रस्ताव। हो दर्शकवृन्द, साना सवारीमा 10 वर्ष मुनिका वा 135 सेन्टिमिटर भन्दा कम उचाइ भएका बालबालिकालाई अनिवार्य रूपमा पछाडिको सिटमा चाइल्डलाइन सिटमा राख्नुपर्नेछ। उनीहरूलाई अगाडिको सिटमा राख्न पूर्ण प्रतिबन्ध लगाइएको छ। जलेका गाडीको नाममा इन्धन दुरुपयोग। हो दर्शकवृन्द, स्वास्थ्य मन्त्री निशा महताले आन्दोलनमा जलेका 24वटा गाडीको नाममा समेत इन्धन लिएर भ्रष्टाचार गर्ने कर्मचारीमाथि छानबिन गरी कारबाही गर्न निर्देशन दिनुभएको छ। पूर्ण रूपमा क्षति भएका सवारीको विवरण देखाएर इन्धन दुरुपयोग भएको खुलेपछि मन्त्री मेहताले प्रशासन सचिवलाई कडा एक्सन लिन आदेश दिनुभएको हो।